नमस्कार, कार्यक्रम नारीमा स्वागत गर्न चाहन्छु म कमला। कार्यक्रम नारीमा हामी विभिन्न क्षेत्रमा क्रियाशील रहनुभएका महिलाहरूसँग गरिएको कुराकानी प्रस्तुत गर्ने गर्दछौँ। विभिन्न सङ्घ संस्थामा आबद्ध रही आफ्नो घर गृहस्थी सम्हाल्दै पाइला चालेका महिलाहरूसँगको अनुभव भोगाई जीवनशैली कार्यक्रममा प्रस्तुत गर्ने क्रममा आज हामीसँग कुराकानी गर्नको लागि नुवाकोट जिल्लामा आफ्नो टेलरिङ सेन्टर सञ्चालन गर्दै आइरहनुभएका व्यक्तित्वसँग कुराकानी गर्नेछौँ। आज कुराकानी गर्नको लागि न्यू सानुमी टेलरिङ एन्ड ट्रेनिङ सेन्टर बटारका प्रोप्राइटर शान्ति देवी प्रधान हुनुहुन्छ। आजको कार्यक्रममा उहाँसँगै हामी कुराकानी गर्नेछौँ। कार्यक्रम नारीमा तपाईँलाई स्वागत छ।
धन्यवाद।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आजभोलि बेसी गरी त आफ्नो पुरानो व्यवसाय, सुरुवात भएको व्यवसाय सिलाइमा छु।
हजुर।
त्यसभन्दा पछि एउटा हाम्रो नेपाल कपडा तथा सिलाइ व्यवसायी सङ्घ नुवाकोट जिल्लामा दर्ता भएर आधिकारिकता प्राप्त गरेर त्यो सङ्घलाई नै अगाडि बढाउनेमा लागिरहेको छु। र अनि सानोतिनो सङ्घ संस्थामा आबद्ध रहेर सिलाइ सम्बन्धीको ट्रेनिङहरू दिनमा व्यस्त छु।
कति भयो तपाईँले नुवाकोट जिल्लामा सिलाइ व्यवसाय सुरु गर्नुभएको?
मैले सिलाइ व्यवसाय सुरु गरेको त घरेलुबाट तालिम लिएर 42-43 सालदेखिको हो। त्योभन्दा पछि मैले अरू अरूकै कम्पनीहरूमा रोजगारमूलक काम गरेँ र व्यवसाय नै सुरु गरेको चाहिँ 2062 साल असोजदेखि सुरुवात गर्दै आएर आजसम्म चलिरहेको छ।
तपाईँले सिलाइ व्यवसाय व्यावसायिक रूपमा सुरु गर्दाखेरि नुवाकोटमा महिलाहरूको अवस्था चाहिँ कस्तो थियो? सिलाइ व्यवसायमा कसरी उत्प्रेरित भएर यो पेसाप्रति लाग्नुभयो?
नुवाकोटमा मैले सिलाइ गर्दाखेरि सिक्दाखेरि भन्नै पर्दाखेरि बाली प्रथा र बाली घरे दमाईहरूले मात्रै गर्ने काम र अरू जातिहरूले नगरेको काम मैले सुरुवात गर्न लाग्दाखेरि पनि धेरै दुःख र कष्ट गरेर गरेको हो।
हजुर।
भन्नुहुन्थ्यो घरमा पनि अब हाम्रो दमाईले गर्ने काम छिटो नहालिकन, दमाईलाई छुँदा त छिटो नहालिकन चल्दैन भनी यो काम गर्नु पर्दैन भनेर घरमा पनि भन्नुहुन्थ्यो। र घरमा सम्झाइ बुझाइ गरेर काम सिक्नलाई आएँ। त्यसपछि समाजले पनि खासै हाम्रो पेसालाई स्वीकारेन, साह्रै दुःख कष्ट गरेर मैले त्यस सिलाइ सिकेर त्यसपछि काम गरेँ, हाते कल ल्याएर काम गरेँ। त्यसपछि मैले हाम्रो गाउँठाउँमा चाहिँ हाम्रो महिलाले सिकेको, अहिले हामी महिला भनेर अलिकति शब्द परिभाषित भयो। त्यति बेला भनेको एकजना आइमाईले दमाई काम सिकेर गर्नु हुँदैन, बिहा गरेर जानुपर्छ भन्ने स्थिति हाम्रो गाउँ समाज र हाम्रो जुन यो सङ्कुचित विचारधारा बोकेको, संस्कार बोकेको परिवार मेरो पनि त्यसो भनेर हाम्रो गाउँमा मैले सिलाइ चलाउन सकिनँ। काठमाडौँ गएँ। काठमाडौँ गएर विभिन्न गार्मेन्ट, टेलर, फेन्सीहरूमा काम गरेँ र अनि त्यसरी काम गरेपछि अनि अन्तत बल्ल तल्ल घर परिवार र समाजले हो महिलाले पनि काम गरेर खान सक्छ, सिलाइ भनेको दमाईले मात्रै गर्ने होइन र अरू जातिले पनि गर्न सक्छ र एउटा महिलाको लागि आत्मनिर्भर हुन र एउटा निम्नवर्गीय महिलाको लागि आत्मनिर्भरता हुनलाई यो सिपले धेरै टेवा पुर्याएको छ भन्ने स्वीकार्य भयो घरलाई पनि र परिवारलाई, समाजलाई पनि। अनि त्यसपछि 62 सालमा आएर मैले खोलेँ। खोलिसक्दाखेरि पनि हाम्रो त त्यहाँ बालीको प्रथा हराएकै थिएन।
हजुर।
बालीमा आउने दमाईहरूले घर घरमा आएर सिदिने। मैले टेलर त गरेँ, बजारको मुख्य चोकमा आएर टेलर गरेँ पसल खोलेर, तर मेरोमा कपडा सिउने मान्छे कहिले पनि आउँदैन थियो।
हजुर।
के भन्थ्यो भने कोही आइहाल्यो भने पनि ए आइमाई मान्छेले सिउने रहेछ, राम्रो सिउँदैन भन्थ्यो, फर्केर जान्थ्यो। त्यति गर्दाखेरि पनि मैले हरेस खाइनँ। हामीले गर्दाखेरि मेरो दुईजना बहिनी र म भएर खोलेको, दसैँको बेलामा आएर खोलेको, त्यसरी जान्थ्यो। हामीले 6 महिना जति त त्यो पसलमा ठुलो ठुलो बाटोमा हिँड्ने मान्छेको मुख हेर्नु बाहेक अर्थ केही नगरिकन बस्यौँ। हामीले रेडिमेड तयार गऱ्यौँ। अनि बल्ल 6 महिनामा हामीले भाडा तिर्ने पैसा नभएर सहकारीबाट ऋण झिकेर भाडा तिरेर बस्यौँ। त्यसपछि भनेको अनि बल्ल एउटा दुइटाले हाम्रो रेडिमेड कपडा किन्न थाल्यो, जुन हामीले कपडा पनि राखेको थियौँ टेलर सँगसँगै त्यो थान कपडा काटेको राम्रो देखेर किन्न थाल्यो। अनि बिस्तार बिस्तार आएर हाम्रो टेलर चल्यो र हामीलाई पनि अलि सहज भयो भाडा तिर्न पनि र हाम्रो पारिवारिक समस्याहरूको पनि समाधान हुँदै आयो। र त्यस बेलादेखि महिलाहरूको लागि थोरै बाहिर निस्केर काम गर्ने बाटोहरू खुल्दै आयो।
जुन 2062 सालदेखि नुवाकोटमा रहेर तपाईँले सिलाइ व्यवसाय गरिराख्नु भएको छ, महिलाहरूलाई मात्र तालिम दिने गर्नु भएको छ कि के छ? तालिम दिने प्रक्रिया पनि छन् होला नि?
होइन, हाम्रो तालिम दिने प्रक्रिया छ। हाम्रोमा महिला पुरुष दुवैलाई तालिम दिन्छौँ हामी। प्रायःजसो त महिला नै हुनुहुन्छ, कमै मात्रामा जेन्ट्सहरू आउनुहुन्छ। हामीले पहिला सानो एउटा ठाउँमा 17-18 जना दिदीबहिनीहरूलाई ट्रेनिङ दिन्थ्यौँ, तर उहाँहरूले पनि एकदमै एडजस्ट गरेर त्यो तालिम लिनुहुन्थ्यो र उहाँहरू सफल हुनुहुन्थ्यो। उहाँहरूले सुरुमा गर्नेहरूले त कतिपयले टेलर एन्ड ट्रेनिङ सेन्टर खोल्नु भएको छ। अहिले चाहिँ अब हामी अलिकति त्यो बेलाको स्थिति र अहिलेको स्थिति भनेको हाम्रो ट्रेनिङ सेन्टर छुट्टै छ, टेलर छुट्टै छ। हामीकोमा पुरुषहरूले पनि सिक्न आउनुहुन्छ। हामी उहाँहरूलाई चाहिँ अब सुट प्यान्ट सिक्न आउनुहुन्छ, त्यो चाहिँ हामीले अलिकति दक्ष नभएर हामीले दिन सकेका छैनौँ। प्यान्ट र सर्ट चाहिँ हामीले दिन्छौँ। गोर्स्याङतिरको तामाङ दाजुभाइहरूले सिक्नुभएको छ। दुवैजनालाई हामीले राम्रो ट्रेनिङ दिन्छौँ।
सिलाइ व्यवसायमा इच्छा राख्ने महिलाहरूलाई विशेष गरी तपाईँहरूले तालिम पनि प्रदान गर्दै आइराख्नु भएको छ, उनीहरूले दिने प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको छ?
होइन, उनीहरूले दिने प्रतिक्रिया हाम्रो लागि धेरै राम्रो आउँछ, पोजिटिभ नै आउँछ। उहाँहरूले भन्नुहुन्छ, उहाँहरू आउनुहुन्छ, सबैजना त व्यवसाय गर्ने हिसाबले आउनुहुन्न, कसैलाई पार्ट टाइम जबको लागि हुन्छ भने कसैलाई समय पास गर्ने, कसैलाई चाहिँ अब घरको एउटा उद्रेको सिउन पाए पनि हुन्छ भन्ने हिसाबले आउनुहुन्छ। र कतिपय मान्छेहरू एउटा व्यवसाय नै खोल्ने उद्देश्यले आउनुहुन्छ। उहाँहरूलाई basic, special, advance, diploma, fashion डिजाइनिङसम्मको उहाँहरूले चाहे अनुसारको कोर्स हामीले दिन्छौँ। र उहाँहरूले भन्नुहुन्छ, तपाईँहरूले त्यति गरिदिनु भएर, तपाईँहरूले त्यति बेलादेखि दुःख गरेर आउनु भएर हामीलाई अहिले सिक्न र एउटा व्यवसाय गर्नलाई एकदम राम्रो टेवा पुगेको छ। तपाईँहरूले नगर्नु भएको भए हामी कहाँ जाने थियौँ सिक्नलाई, यो काम हामी निरन्तरता दिन्छौँ भनेर सिक्न आइराख्नुहुन्छ र व्यवसाय पनि गरिराख्नु भएको छ।
जुन सुरुवाती चरणमा तपाईँले महिला, विशेष गरी महिला भएर तपाईँले आफ्नो व्यवसायलाई अगाडि बढाउन नसकेको भन्ने कुरा तपाईँले भनिसक्नु भएको छ। अहिले आएर खुसीका साथ पनि तपाईँ आफ्नो व्यवसाय गरिराख्नु भएको छ। आफ्नो कामप्रति चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ?
होइन, म मेरो कामप्रति धेरै नै सन्तुष्ट छु। सायद व्यवसाय, सिलाइ व्यवसाय गर्ने मान्छेहरू, उद्यमी व्यवसायहरूमध्येमा मलाई लाग्छ म भाग्यमानी छु र म सन्तुष्टि पनि छु। किनकि मेरो आवश्यकता त्यति बेला महसुस गरेँ हाम्रो गाउँघरका दिदीबहिनीहरूले भने, जति बेला म यहाँ एउटा संस्थामा टिचर भएर आएको थिएँ, मैले 4 महिना संस्थामा टिचिङ गरेँ, त्यही सिलाइ सिकाएँ।
हजुर।
पाउन त उहाँहरूले त्यो संस्थाले उहाँहरूलाई त्यो प्रमाणपत्र पनि दिनु भएन, मलाई प्रशिक्षकको प्रमाणपत्र पनि दिनु भएन र आवश्यकता महसुस गराए त्यो संस्थालाई पनि धन्यवाद दिन चाहन्छु। उहाँले टिचर बनाएर मलाई ल्याउनु भयो र गाउँको आवश्यकता के हो भन्ने कुरा मैले थाहा पाएँ र हाम्रा दिदीबहिनीहरूले नि ल हामीलाई टिचिङ मैले सिकाइसकेपछि म फेरि काठमाडौँ फर्किने विचारमा थिएँ र हामीले त्यहाँ सिकाउँदा सिकाउँदै गाउँका दिदीबहिनीहरू अग्रजहरू आएर भन्नुभयो, तपाईँ अब काठमाडौँ नजानुहोस्, हाम्रो इच्छा यस्तो छ, हाम्रो दिदीबहिनीलाई हाम्रो गाउँघरमा बेरोजगारी बस्ने दिदीबहिनीहरूको लागि रोजगारीको लागि तपाईँले बस्नुपर्छ र यो सिलाइमा सिकाउनुपर्छ भन्नुभयो। र मैले त्यति बेला महसुस गरेर काठमाडौँ नगइकन म यहीँ व्यवसाय गरेर बसेको। त्यो बेलादेखिको अहिलेसम्म आइपुग्दाखेरि फरक अन्तर भनेको आकाश पातालको अन्तर छ।
हजुर।
त्यो बेलामा मलाई एउटा सानो दमाई काम गर्ने हैसियतको मान्छेले नजरले हेर्थे भने अहिले मलाई एउटा सफल व्यवसायीको रूपमा हेर्छन् र उहाँहरूले दिने इज्जत पनि त्यस्तै छ। र मैले 64मा राष्ट्रिय पुरस्कार पनि पाइसकेँ, 75 जिल्लाको कम्पिटिसनमा गएर।
हजुर।
घरेलु तथा सानो उद्योग विकास समितिले पठाउनु भएको थियो। 67मा उद्योग मन्त्रालयले सफल महिला उद्यमी भनेर सम्मान पनि गर्यो। त्यो बेलाको मेरो पिछडेको स्थिति र अहिलेको स्थिति हेर्दाखेरि एकदमै सन्तुष्टि छु, सम्मानित सबैतिरबाट भएको छु।
हजुर, तपाईँ सिलाइ व्यवसाय पेसामा मात्र आबद्ध नभएर अरू सङ्घ संस्थामा पनि आबद्ध भएर क्रियाशील रूपमा सामाजिक क्षेत्रमा काम गरिराख्नु भएको छ। कसरी काम गरिराख्नु भएको छ, कसरी समय छुट्याउनुहुन्छ?
हामी दिदीबहिनी छौँ।
हजुर।
हाम्रो पसल चलाउनलाई अब बहिनी निस्किनु पऱ्यो भने म बस्छु, म निस्किनु पर्दा बहिनी बस्छ, अनि मेरो काम गर्ने बहिनीहरू पनि हुनुहुन्छ।
हजुर।
अब दुईजना त पसलमै रेगुलरली गर्नुहुन्छ, अरू चाहिँ गृहिणीहरू हुनुहुन्छ। हामीले तयार गर्छौँ, उहाँहरूले घरमा लगेर फिनिसिङ गरेर ल्याइदिनुहुन्छ। र अनि मेन कुरा भनेको हामी ट्रेनिङ पश्चातको समय हामी यो काम यति बेला यसरी गर्नुपर्छ भनेर हामी छुट्याउँछौँ र त्यो समयमा हामी सामाजिक कार्यमा पनि जुट्छौँ, सङ्घ संस्थालाई पनि हामीले टाइम दिन्छौँ र सामाजिक कार्यहरूमा जानु पर्दाखेरि हामी दिदीबहिनी पालो गरेर हिँड्छौँ।
कुन कुन सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ अहिले?
म अहिले विशेष गरी नेपाल कपडा तथा सिलाइ व्यवसायी सङ्घमा आबद्ध छु। त्यो भनेको सिलाइहरूको सिलाइ सम्बन्धी कामहरूको मात्रै संस्था हो। त्यसमा हामी जिल्लाभरि काम गर्छौँ र त्यसका साना उद्यमी दिदीबहिनी दाजुभाइहरूलाई समेट्ने गरेर अगाडि बढिरहेका छौँ भने एकल महिलामा पनि आबद्ध रहेर काम गरेको छु। एकल महिलाको अहिले म सल्लाहकार छु, जिल्ला शाखाको सल्लाहकार छु। र अनिखेर त्यहाँबाट अरू भन्नुपर्दा क्लब छ, नवप्रगतिशील सामाजिक क्लब, त्यसको म अध्यक्ष, त्यसको पनि टाइम निकालेर काम गरिरहेको छु। र अनि सानातिना समूहहरू छन् जुन दिदीबहिनीहरूले हामीलाई यस्तो कुरा थाहा छैन, यस्तो कुरा ज्ञान दिनु पर्यो, तपाईँको आवश्यकता छ भन्नुभयो भने म त्यहाँ पनि पुगेर उहाँहरूले के चाहनुभएको छ, मसँग जे छ, मैले जे जानेको छु त्यो उहाँहरूलाई सिकाउँछु।
सिलाइ व्यवसाय मात्र नभएर तपाईँलाई अन्य सङ्घ संस्थामा पनि आबद्ध भएर तपाईँ हिँडिराख्नुहुन्छ। विशेष गरी महिला दिदीबहिनीहरूले कतिपय कानुनी कुराहरू अनि कतिपय अन्य समस्याहरू पनि सुनाउनुहुन्छ होला नि तपाईँलाई?
सुनाउनुहुन्छ, त्यो अवश्य पनि सुनाउनुहुन्छ। हाम्रो समाजमा महिलाहरूलाई जति स्वतन्त्र यो नाराबाजीमा दिएको छ, राज्यले कानुनी प्रावधान ल्याएर दिएको छ, तर त्यो कागजमा मात्रै सीमित छ। हामी घर गाउँमा गयौँ भने त्यो अझ पनि लागू भएको छैन। त्यो सबै कुराहरू सुनाउनुहुन्छ र अनि हामीले के गर्ने भनेर आज पनि उहाँहरू अन्यलमा हुनुहुन्छ। जुन मैले जानेको छु म उहाँहरूलाई सिकाउँछु, उहाँहरूलाई भन्छु परिवारमा एउटा सानो परिवार जो जति छ सानो कुराकानी राख्नुहोस्, तपाईँहरू रिसलाई शान्त गर्नुहोस्। पहिलो कुरा रिस नगर्नुहोस्। कसैले कुनै कुरा तपाईँलाई रिस उठ्ने जवाफ दियो भने तपाईँ चुप लाग्नु, त्यसलाई मौन राखेर एकदम सोचेर त्यसको जवाफ दिनुहोस् र तपाईँहरू परिवारबाट सुरु गर्नुहोस्। परिवार मलाई यस्तो गर्नु मन छ, मेरो यस्तो इच्छा छ, परिवारको म काम यसरी भ्याउँछु र मलाई परिवारले यसरी सपोर्ट गर्नु पर्यो भनेर भन्नुहोस्। तपाईँको परिवारले सपोर्ट गर्छ। सपोर्ट गरेन र परिवारले विरोध नै गरेर आयो भने तपाईँहरूलाई समस्या पऱ्यो भने आउनुहोस्। हामी विभिन्न महिला सम्बन्धी काम गर्ने सङ्घ संस्थाहरू छ, उहाँहरूसँग भेटाइदिन्छु र तपाईँको कुरा राख्नुहोस्, उहाँहरूसँग उहाँहरूले के भन्नुहुन्छ त्यो गर्नुहोस् भनेर मैले जानेको कुरा सल्लाह दिने चाहिँ गरेको छु।
कार्यक्रम नारीमा आज हामीले न्यू सानुमी टेलरिङ एन्ड ट्रेनिङ सेन्टर बटारका प्रोप्राइटर शान्ति देवी प्रधानसँग कुराकानी गरिरहेका छौँ। उहाँसँगको कुराकानी लिएर हामी एकैछिनपछि आउनेछौँ। यति बेला भने कार्यक्रममा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु कार्यक्रम नारीमा। विभिन्न क्षेत्रमा क्रियाशील रहनुभएका महिलाहरूसँग गरिएको कुराकानी गर्ने क्रममा आज हामीले सिलाइ व्यवसायमा आबद्ध रहनुभएका शान्ति प्रधानसँग कुराकानी गरिरहेका छौँ। उहाँ 2062 सालदेखि नुवाकोट जिल्लामा सिलाइ व्यवसाय क्षेत्रमा क्रियाशील रहनुभएको छ। म पुनः उहाँसँगको कुराकानीलाई निरन्तरता दिन चाहन्छु। विश्रामपछि तपाईँलाई पुनः स्वागत छ।
धन्यवाद।
तपाईँले विश्राम अगाडि धेरै कुराहरू जानकारी गराइसक्नु भएको छ। म थोरै प्रसङ्ग बदल्न चाहन्छु। तपाईँ नुवाकोट जिल्लामा रहेर सिलाइ व्यवसाय पेसामा आबद्ध रहिराख्नु भएको छ, क्रियाशील रूपमा काम गरिराख्नु भएको छ। बाल्यकालतर्फ फर्कन चाहन्छु। तपाईँको बाल्यकाल कहाँ कसरी बितेको थियो?
मेरो बाल्यकाल भनेको एउटा लघुकथा बन्छ। बाल्यकालदेखिको आजसम्मको कुरा भन्ने हो भने मेरो जन्म नुवाकोट जिल्लामा भएको हो। नुवाकोट जिल्लाको एउटा दुर्गम क्षेत्र नर्जा भन्ने ठाउँमा। त्यति बेला हामी त्यहाँ गाउँ समाजमा बस्ने एउटा कृषक हौँ।
हजुर।
कृषक हौँ। बुवा चाहिँ हाम्रो अदालतको जागिरी हुनुहुन्थ्यो, बैदार हुनुहुन्थ्यो। हामी सबै कृषक हौँ र त्यति बेला हामी सानो छँदाखेरि आमाले भाइ बहिनी हाम्रो भरमा छोडेर जानुहुन्थ्यो। आमा दिनभरि काम गर्न जाने, हामी भाइ बहिनीलाई हेरेर बस्ने, झलुङ्गोमा भाइ बहिनीलाई लिटो खुवाए भनेर आमाले जानुहुन्थ्यो। अनि त्यति बेलाको सम्झना मलाई अझ पनि छ। भाइलाई आधी आफू आधी खाने बेला थियो। त्यसरी खाएर भाइ बहिनीलाई हेरेर बसेको। हाम्रो नर्जामा भनेको छोरी पढ्ने चलन थिएन। छोरालाई चाहिँ पढाइन्थ्यो। छोरालाई के भनेर पढाइन्थ्यो भने छोराले कमाइ गरेर भोलि पाल्छ, छोरालाई जागिर खुवाउनुपर्छ, छोरीलाई बिहा गरेर पठाउनुपर्छ भन्ने संस्कार बोकेको गाउँ अझ पनि खासै परिवर्तन भएको छैन भन्दा पनि फरक पर्दैन। म जान्छु अझ पनि जान चाहिँ नर्जा मलाई साह्रै प्यारो लाग्छ। मलाई पढ्नको लागि त्यस्तै 8-9 वर्ष कतिको भएँ होला। त्यति बेला हुँदाखेरि मलाई मेरो दाइले बल्ल तल्ल आउन त हामी स्कुल आउनलाई धेरै टाढा आउनुपर्छ, ओह्रालो लागेर जानुपर्छ।
हजुर।
त्यहाँ दुई चारजना केटी मान्छेहरू स्कुल आएको देखेर मलाई मेरो दाइले ल शान्ति तँ पनि पढ्न हिँड भन्नुभयो दाइले। घरबाट अनुमति त छैन। अनि आमालाई सोधेँ, आमाले हुँदैन भन्नुभयो। बुवालाई सोधेँ, बुवाले हुँदैन, छोरीले पढ्नु हुँदैन, छोराले मात्रै पढ्ने भन्नुभयो। अब दाइले कुरा गर्नुभयो। अनि त्यसपछि गएन, त्यो कुरै हरायो। फेरि पछि ल जाउँ जाउँ हिँड भनेर दाइले भन्नुभयो। अनि म त्यतिखेर स्कुल गएको कि दाइको करले।
दाईको करले जानुभयो।
दाइलाई त्यहाँ अरू दिदीबहिनीहरू आए, छोरीहरू पढ्न आए, हाम्रो घरमा पनि बहिनी छ पढाउनु पर्छ भन्ने लाग्यो, रहर भयो।
हजुर।
मलाई चाहिँ दाइको करले गएँ। जाँदाखेरि हामी त्यतिखेर हाम्रो भनेको पैसाको आम्दानी कम हुने, अन्नपात धेरै हुने, ज्याला लगाउने भनेको अन्नपातले लगाउने। अनि घाँगर थियो एउटा, घाँगर थियो, घाँगर पनि कम्मरमा च्यातिएको थियो। त्यसलाई एउटा टालो, आमाको फर्याएको टालोले घाँगर बाँधेर अनि भागेर गएको। भागेर जाँदाखेरि हाम्रो घरभन्दा तल पाठा चौतारो छ, त्यहाँ पुगेर दाईहरू कुरिराख्छु त आइज है भनेर जानुभयो। अनि भागेर ओह्रालो लागेर भागेर स्कुल गएको। स्कुलमा गएर कक्षामा बसेँ, रमाइलो लाग्यो। अब पहिलो दिन थाहा त केही पनि थिएन, धेरैजना बच्चाहरूको बाटामा बच्चा पुगेको थिएँ, रमाइलो लाग्यो। अनि हाफ टाइम भयो। हाफ टाइमपछि स्कुलको अगाडि एउटा दमाई थियो, त्यो च्यातिएको घाँगर सबैले त राम्रो लाग्छ, अब मेरो मात्रै च्यातिएको घाँगर छ। अनि गएर त्यो अर्काको बालीको दमाई थियो, आफ्नो बालीको दमाई चाहिँ थिएन, अर्काको बालीको दमाई थियो। यो सिदेऊ न दाइ भनेको, अर्काको बालीको मान्छे सिउँदिन भनेर सिदिएन। फेरि त्यही क्रम जारी रह्यो। त्यो दिनको लागि बाँधेर स्कुल कक्षामा बसेँ, क ख सिक्ने ओर्ने भने त्यस्तै भयो पहिलो दिन। भोलिपल्टदेखि त्यो छोरीले पढ्नुहुन्न भनेर मैले पढ्न जान पाइनँ।
हजुर।
गाउँमा कोही पनि जाँदैन थियो। त्यत्तिकै भइरह्यो। बाख्रा गोठालो जान्थेँ, भाइ बहिनी हेर्थेँ। अनि अब अलिकति ठुलो भएपछि बिहान घाँस काट्ने, दिउँसो बाख्रा गोठालो जाने, भाइलाई पछाडि बोक्ने, बहिनीलाई बोक्ने जाने, त्यही क्रम जारी रह्यो, जारी रह्यो। अनि हाम्रो चाहिँ अब 32 सालतिर नर्जाबाट बुवाले चाहिँ गाउँमा बस्यो भने छोराहरू अशिक्षित हुन्छ, छोराहरू बिग्रिन्छ, छोराहरू फेरि हलिने भएर खाने भयो है भन्ने बुवाको सोच।
हजुर।
छोराको चाहिँ लाई चाहिँ छोराको मनस्थिति विकास गर्न र छोराको प्रगति गर्न भनेर बसाइँ जाने निदो गर्नुभयो नुवाकोटको विदुरमा।
हजुर, यता बसाइ आउनु भएको।
यता बसाइँ आएको 32 सालमा गर्नुभयो। अनि बुवाहरू चाहिँ आमाले काइँलो भाइ लिएर बुवा र दुईजना दिदीहरू आउनुभयो। यहाँ होटल व्यवसाय गऱ्यौँ यहीँ पिपलबोट अगाडि। त्यतिखेर अड्डा अदालत सबै त्यहीँ थियो, गऱ्यो। अनि हामी चाहिँ बस्यौँ गाउँमै 2-3 वर्ष बस्यौँ। बसेपछि अनि अब सबैजना आउने भनेर भनेपछि अनि म आएँ। दिदी र म बसेको थियौँ, दिदी र म पनि आएँ। आएर हामी बस्यौँ। विदुरमा पनि हाम्रो 2-3 वर्ष, 2 वर्ष त्यतिकै बित्यो। दाइभाइहरू पढ्न जान्थे, अनि हामी छोरीहरू त कोही पनि दिदीहरू पनि नपढेको, अनि म पनि जाँदैन थिएँ, खेलेर बस्थेँ। अनि अब काम पऱ्यो भाइ बहिनी हेर्ने गरेर बस्थेँ। अनि त्यत्तिकैमा एकजना बुवा हुनुहुन्छ, कृष्णकुमार ठकुरी भन्ने बुवा, उहाँ चाहिँ लेखनदास हुनुहुन्थ्यो। उहाँ लेखनदास हुनुहुन्थ्यो। हाम्रो त्यतिखेर चप्पल लाउन सक्ने स्थिति पनि थिएन, बसाइ आएको चप्पल लाइँदैन थियो। अनि त्यो पिपल बोटमा खेलेर हिँड्ने त्यो बुवाले अनि बुवालाई गाली गर्नुभयो। उहाँ त बितेर गइसक्नुभयो, उहाँको लागि सायद मैले केही गर्न सकिनँ। अनि उहाँले बेसकन गाली गर्नुभयो। गाली गर्नुभएपछि म त्यस्तै 12-13 वर्षको थिएँ होला त्यति बेला। अनि उहाँको गालीले गर्दा बुवाले लगेर यहाँ पृथ्वी प्राथमिक विद्यालय यहाँ तल लगेर शिशु क्लास भर्ना गर्नुभयो।
हजुर।
अरूले 12 कक्षामा 12 वर्षमा त 7-8 पढिसकेका हुन्थे, म चाहिँ भने यत्रो यत्रो बच्चाहरूको बिचमा म यति ठुलो मान्छे गएर शिशु क्लासमा भर्ना भएको। भर्ना गरिदिनु भयो, त्यो पनि ठुलो गुण लाउनु भयो हाम्रो आमा बुवाले। अनि त्यसपछि 6 महिनामा मलाई स्कुलबाट एक क्लासमा लग्यो, त्यति राम्रो पढ्ने भनेर
हजुर।
लग्यो। 6 महिनामा एक क्लास पढिसकेर अनि त्यसपछि 36 सालमा म फेरि फर्स्ट पनि भइनँ, थर्ड पनि भइनँ, सेकेन्डको सेकेन्ड। 36 सालमा हामी विदुरबाट बटार गयौँ। बटार गएपछि हाम्रो पढाइ पनि उतै सर्ने भयो। 36 साल यहाँ पढ्यौँ। अब 2 कक्षा त भयो, 3 कक्षा भनेको म बटार भीमसेन प्राथमिक विद्यालयमा पढ्न गएँ। त्यहाँ गएँ, त्यहाँ पनि सेकेन्ड भएँ। त्यसपछि भनेको फेरि मेरो भाग्यले गर्दाखेरि मेरो पढाइ त्यहीँबाट ब्रेक लाग्यो। मैले त्यहाँबाट पढिनँ। पढ्न दिदीहरू दुइटाको बिहा गरेँ, बिहा गरेपछि घरमा हेर्ने मान्छे भएन, अनि मैले पढिनँ। 3 क्लाससम्म त्यहाँ पढेँ। त्यसपछि खेती किसानमै निरन्तरता गयो। त्यसपछि अनि घरेलुमा आएर घरमा झगडा गरेर घरेलुमा आएर सिलाइ सिकेर, सिलाइको 42-43देखि सिलाइ सिकेर आजसम्म त्यसैमा निरन्तरता छु।
अविवाहित हुनुहुन्छ?
हजुर, अविवाहित छु।
अविवाहित त्यसै गरी हाम्रो एकल महिलाहरू हुनुहुन्छ नि, समाजले हेर्ने दृष्टिकोण फरक फरक छन्। तपाईँ चाहिँ अविवाहित बसिराख्नु भएको छ, समाजले कसरी स्वीकारेका छन्, के छ?
अब मेरो विषयमा भन्नुपर्दाखेरि हामी अविवाहित एकल महिला मेरो लागि त्यस्तो असहज भएन। समाजले सहज स्वीकार्यो, समाजले अघि बढ्ने वातावरण पनि दिए, हौसला पनि दिए। अरूको के छ थाहा छैन, तर अविवाहित भएर पनि त्यस्तो बाधा अडचन केही छैन। मेरो लागि सधैँ अघि बढ्ने बाटो खुल्ला नै भइरहेको, कसैबाट केही रोकटोक पनि भएन। समाजले हेर्ने दृष्टिकोण मेरो लागि सधैँ छोरी हो, छोरी नै रहन्छु र उहाँहरूले पनि छोरी नै भनेर स्वीकार्नुहुन्छ, त्यस्तो केही उ छैन।
एकल महिला संस्थामा पनि आबद्ध हुनुहुन्छ?
हजुर छु।
कति भयो त्यो संस्थामा आबद्ध हुनुभएको चाहिँ?
एकल महिला नुवाकोटमा जुन बेलादेखि जन्मियो त्यो बेलादेखि म एकल महिला संस्थामा आबद्ध छु। त्यति बेला अब एकल महिला नुवाकोटमा जन्मँदा हुँदाखेरि हाम्रो अहिले अध्यक्ष हुनुहुन्छ देवकीजी, उहाँ गएर ल दिदी, म त्यतिखेर चाहिँ म के थिएँ, उद्योग वाणिज्य सङ्घको निर्वाचित महिला सदस्य थिएँ। उहाँलाई अध्यक्ष बनाएर पठाउनु भयो। हेमन्ती संस्थाका दिदी शिवकुमारी डङ्गोलले गठन गराउनु भएको हो। लाली गुराँस भन्ने कुन संस्था आएर गठन गर्नुभयो, उहाँ अध्यक्ष बनाएर गएपछि उहाँ जानुभयो।
ल दिदी मलाई त केही थाहा छैन, तपाईँले सहयोग गर्नुपर्छ भन्नुभयो। मैले जानेको म सहयोग गर्छु भने त्यो बेलादेखिको अनि त्यो संस्थामा आबद्ध रहेर पछि कार्य समिति गठन गर्दाखेरि ल दिदी बस्नुपर्छ भनेर उपाध्यक्षमा राख्नुभयो। त्यसपछि कार्यक्रमहरू सबै बनाउनलाई एकल महिला सहयोग गर्न भनेको मेरो भाइ कान्छो रमेश प्रधानको पनि ठुलो हात छ, मेरो बहिनी लक्ष्मी प्रधानको पनि ठुलो हात छ।
हजुर।
किनकि एउटा माइनर लेख्न आउँदैन थियो, एउटा कार्यक्रम बनाउन आउँदैन थियो। हामी त्यहीँ हाम्रै सिलाइ ट्रेनिङ सेन्टरको कक्षामा बसेर मिटिङ बस्थ्यौँ। त्यहाँ भाइले यसरी गर्नु भनेर सिकाउँथ्यो, बहिनीले यसरी गर्नु भनेर सिकाउँथ्यो र हामी मिटिङ बसेर एकल महिलाको संस्था सञ्चालन गरिरहेको थियो। पछि भनेको अब एकल महिलाहरूको विधानमा चाहिँ अविवाहित एकल महिलालाई कार्य समितिमा भाइटल पोस्टमा कार्य समितिमा राख्न मिल्दैन भन्ने विधान छ भनेर भन्ने भयो।
हजुर।
त्यसपछि अनि मैले निक्लिन खोजेको थिएँ कार्य समितिमा। अब उपाध्यक्ष बसेको मान्छे भोलिको त अध्यक्षको दावेदार, अनि यसमा कार्य समितिमा बस्न पाइँदैन भनेर भन्नुभएपछि म निक्लिन लागेको थिएँ, निक्लिन दिनु भएन। त्यसपछिदेखिको 72-73 देखिको सल्लाहकारमा चाहिँ अहिलेसम्म आबद्ध रहेर काम गरिरहेको छु।
हामी कार्यक्रमको अन्तिममा छौँ। विशेष गरी महिला दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
महिला दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने आफूले आँट गरेर कुनै पनि काम नगरेसम्म अर्काले दिएको हौसलाले पुग्दैन। अर्काले दिएको हौसला त जतिखेर सुन्यो त्यतिखेर सकिन्छ। जसले सद्बुद्धि र हौसला दिन्छ त्यसलाई चाहिँ आफूले आत्मसात गरेर आफूले अगाडि बढ्ने हिम्मत गर्नु पर्यो। आफ्नो क्षमतालाई अभिवृद्धि जबसम्म गर्नुहुन्न तबसम्म उहाँहरूले कुनै पनि व्यवसाय अँगालेर अघि बढ्न सक्नुहुन्न। उहाँहरूले सर्वप्रथम त आफ्नो आत्मबललाई नै अगाडि बढाउनुपर्छ। आत्मसात गरेर आफू एउटा व्यवसाय गर्छु भनेर लक्ष्य बनाउनु भयो भने उहाँहरू अघि बढ्नुहुन्छ। आफ्नो आत्मविश्वासलाई बढाउनु पर्यो भन्न चाहन्छु।
हुन्छ, व्यस्त समयको बावजुद पनि कार्यक्रम नारीको लागि समय छुट्याउनु भयो, आफ्ना कुराहरू जानकारी गराउनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। रेडियो त्रिशुलीलाई र गमला बहिनी तपाईँलाई पनि धेरै धेरै धन्यवाद। मलाई यहाँसम्म ल्याएर मेरो ती बितेका विगतका दिनहरू देखेर दुःखका दिनहरूदेखि लिएर आजको सुखको दिनहरूको पनि कुरा गर्ने मौका दिनुभएकोमा, यहाँहरूमाझ दर्शक सामु पस्किने मौका दिनुभएकोमा रेडियो त्रिशुली र हजुरको टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कार्यक्रम नारीको अब भने हामी अन्तिम समयमा आइसकेका छौँ। विभिन्न क्षेत्रमा क्रियाशील रहनुभएका महिला दिदीबहिनीहरूसँग गरिएको कुराकानी प्रस्तुत गर्ने क्रममा आज हामीले नुवाकोट जिल्लामा रहेर 2062 सालदेखि सिलाइ व्यवसाय गर्दै आउनुभएको शान्ति देवी प्रधानसँग कुराकानी गर्यौँ। उहाँ हाल न्यू सानुमी टेलरिङ एन्ड ट्रेनिङ सेन्टर बट्टारको प्रोप्राइटर हुनुहुन्छ। अर्को साता यस्तै क्रियाशील महिलाहरूसँग गरिएको कुराकानी लिएर तपाईमाझ हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि कार्यक्रम नारीबाट म गमला बिदा हुन चाहन्छु। नमस्कार।